प्रधानमन्त्री ओलीसँग एमसीसीका कार्यकारी प्रमुखको भेटवार्ता। छविलाल जोशीलाई निमोनिया, बयान दिएनन्। सहकारी बचत दुरुपयोगमा संलग्न सङ्गीतालाई सरकारले बनायो सहकारी बोर्ड सदस्य। प्रचण्डलाई विवादमा ल्याउने रविन्द्रको सात बुँदाले राजनीतिमा हलचल। सर्वोच्च अदालतले टुङ्ग्याएन अग्नि सापकोटा विरुद्धको मुद्दा। दुर्गा प्रसाई विरुद्ध दुईजनाको जारी, के छ आरोप? नेपाल एयरलाइन्स बलियो नहुँदा निजीको मनोमानी छ पर्यटन मन्त्री पाण्डे। अमेरिकी प्रथम महिलाद्वारा आयोजित स्वागत समारोहमा नेपालकी प्रथम महिला सहभागी। पाटनमा बढ्न थाल्यो चङ्गाको व्यापार। सौर्य एयरलाइन्स दुर्घटनाका परिवारले भने दुर्घटनाको दोषी एयरलाइन्सको व्यवस्थापन पक्ष हो। यातायात कार्यालयबाट नक्कली डाक्टरसहित 17 जना पक्राउ। 8 वर्षमा पनि बनेन कालीगण्डकी करिडोरको 25 किमी सडक। कराते स्टार एरिकाको लक्ष्य वर्ल्ड कप च्याम्पियनसिप। सबै एकताबद्ध हुनु अहिलेको आवश्यकता सभापति देउवा। कडा सुरक्षाका बीच चलिरहेको छ कृषि विश्वविद्यालयको स्नातक तहको प्रवेश परीक्षा। बल्ल बन्यो मुगु साक्षर जिल्ला र अन्तमा 4 दिनसम्म सक्रिय रहनेछ भारी वर्षा गराउने प्रणाली। दर्शकबिन नमस्कार। आज मिति 2081 असोज 10 गते बिहिबार, नवमी श्राद्ध, अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफूले हेरेको वा सुनेको ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ समाचार विस्तारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग एमसीसीका कार्यकारी प्रमुख एलिस म्याकब्राइटले शिष्टाचार भेट गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीसँग बुधबार एमसीसीका कार्यकारी प्रमुख म्याकब्राइटले भेट गरेका हुन्। भेटमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल र राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग प्रमुख लोकबहादुर थापा सहभागी थिए। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बिरामी परेका छन्। मंगलबारदेखि सुरु भएको उनको बयान बिरामी परेका कारण रोकिएको छ। उनलाई निमोनियाको समस्या भएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले बताए। उनले भने, चिकित्सकले निमोनिया भनेका छन्, औषधि सेवन गरिरहनु भएको छ। मंगलबार सरकारी वकिल र अनुसन्धान अधिकृतहरूले उनीसँग बयान सुरु गरेका हुन्। मौखिक रूपमा बयान लिए पनि लिखित बयान नभएको अनुसन्धान अधिकृतहरू बताउँछन्। जोशीको बयानपछि पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी प्रहरीले गरेको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई व्यापारिक साझेदारी हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिको निष्कर्ष छ। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। जोशी 2078मा गोर्खा मिडियाबाट अलग भएको देखिएको छ। लामिछाने 2079मा गोर्खा मिडियाबाट अलग भएका हुन्। उनीहरू त्यहाँ हुँदा नै सहकारीको रकम अवैध तरिकाले आएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। प्रहरीसँगको मौखिक बयानमा जोशीले आफ्नो घर धितो राख्न खोजे पनि कुरा नमिलेपछि गोर्खा मिडियाबाट अलग भएको बताएका छन्। सरकारले सहकारी ठगीमा सङ्गठित रूपमै लागेका व्यक्तिलाई राष्ट्रिय सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको छ। Gorkha saving and credit cooperative हुँदै सङ्गठित रूपमा सहकारी ठगीमा संलग्न रहेका डम्बरबहादुर डिबी बञ्जन तामाङ र उनका भाइ ज्ञानबहादुर बम्जन तामाङको परिवारकी सङ्गीता तामाङलाई सरकारले सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको हो। बम्जन परिवारले फैलाएको सहकारी ठगी जालोका एक प्रमुख पात्र सङ्गीतालाई सरकारले सहकारी रकम बचत दुरुपयोग र अपचलनमा अनुसन्धान अगाडि बढाउनु पर्नेमा उल्टै सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको हो। सङ्गीता हाल युनाइटेड गोर्खा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष छिन्। उनलाई 2 असोजमा सरकारले सहकारी बोर्ड सदस्य नियुक्ति गरेको हो। सङ्गीता डिबी बन्जन र ज्ञानबहादुर बम्जनकी भान्जी हुन्। उनकी आमा हेमकुमारी तामाङ 2074को स्थानीय चुनावमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार भएर ओखलढुङ्गा मोलुङ गाउँपालिका उपाध्यक्ष निर्वाचित भएकी थिइन्। सङ्गीताले सुरुदेखि नै मामा डिबी बन्जनको सहयोगी भएर सहकारीमा काम गर्दै आएकी थिइन्। 31 भदौमा सहकारी बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा बम्जन परिवारको पुरै जालो सार्वजनिक गरेको थियो। सहकारी ठगी जालो फैलाउने क्रममा डिबी बम्जनको निकट सहयोगी भएर काम गरेकी सङ्गीतालाई सरकारले सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको हो। मामा डिबीको सहयोगमा गोर्खा सेभिङ एन्ड क्रेडिटको कोअपरेटिभ लिमिटेडको रकम अपचलन गर्दै तत्कालीन गोर्खा डेभलपमेन्ट बैंकको शेयरधनी बनेकी सङ्गीता कार्यकारी अध्यक्ष हुन्। सोही बैंकको प्रबन्ध निर्देशक थिइन्। सङ्गीताको नाममा सुरुमा डिबीले नै गोर्खा सेभिङको स्रोतबाट शेयर लगानी गरेका थिए। पछि सहकारीको उक्त रकम सङ्गीताको नाममा ऋण देखाइएको थियो, जुन कुरा तत्कालीन समयमा नेपाल राष्ट्र बैंक समेतको सहयोगमा सहकारी विभागले गरेको अनुगमनबाट समेत पुष्टि हुन्छ। 4 माघ 2063 र 30 चैत 2063मा गोर्खा विकास बैंकको शेयरमा सङ्गीता तामाङले गरेको 37 लाख रुपियाँ लगानी संस्थाले आफ्नो शेयर लगानी हिसाबमा सुरुमा देखाएको र 32 असार 2064मा त्यसलाई सहकारीले लगानी हिसाबबाट हटाई सङ्गीता तामाङको नाममा कर्जा देखाइएको छ। सहकारी विभागले तत्कालीन समयमा गरेको अनुगमन रिपोर्टमा छ। उक्त रकम लगानी हिसाबमा देखाइएको मितिदेखि कर्जा हिसाबमा रकमान्तरण गरेको मितिसम्मको ब्याज निजबाट असुल उपर गरेको देखिँदैन। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीच भएको भेटवार्ताले राजनीतिमा तरङ्गित बनाएको छ। प्रचण्ड र मिश्रबीच मंगलबार खुमलटारमा भेटवार्ता भएको थियो। सामाजिक सञ्जालमा भेटवार्ताबारे जानकारी दिँदै उनले राजसंस्था पुनर्स्थापना नगर्ने हो भने देश विस्फोटको अवस्थातिर जान सक्नेतर्फ प्रचण्डको ध्यानाकर्षण गराएको उल्लेख गरेका थिए। साथै भेटमा प्रचण्डले राखेको अर्थपूर्ण धारणा भन्दै मिश्रले 7 बुँदामा जानकारी गराएका थिए। शाही सत्ता विरुद्ध 10 वर्ष सशस्त्र विद्रोह गरेका तत्कालीन विद्रोही माओवादीका सर्वोच्च कमान्डर समेत रहेका प्रचण्डसँग राजसंस्थाको पक्षपोषक राप्रपाका वरिष्ठ नेताको भेटवार्ताबारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कटाक्ष गरे। माओवादी जनयुद्धका एक प्रमुख योजनाकार रहेका भट्टराई सामाजिक सञ्जाल एक्स मार्फत प्रचण्डप्रति कटाक्ष गरेका हुन्। दुई नेताबीच कुन स्तरको कुराकानी गरेका थिए भन्नेबारे प्रचण्डको सचिवालयले कुनै जानकारी दिएको थिएन। यद्यपि भेटवार्तालाई लिए र प्रचण्डलाई विवादमा ल्याउने भूमिका मिश्र आफैले खेलेका थिए। प्रचण्डले राजा महेन्द्र त गजबका भिजनरी राजा रहेछन् भन्ने प्रतिक्रिया दिएको रविन्द्रको भनाइलाई लक्षित गर्दै भट्टराईले बिरालो म्याउ गरेको रूपमा चित्रण गरेका छन्। उनले भनेका छन्, प्रचण्ड र रविन्द्र मिश्र बीचको अन्तरङ्ग कुराकानीको सत्य तथ्य उहाँहरूले नै जान्ने र भन्ने कुरा हो, तर माओवादी आन्दोलनभित्रको भीषण अन्तरसङ्घर्षदेखि जान्ने सबैलाई थाहा छ। अहिले बिरालो म्याउ गरेकै हो, किनकि प्रचण्डको वास्तविकता त्यही हो। 12 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन पूर्व सभामुख तथा माओवादी नेता अग्नि सापकोटा विरुद्धको मुद्दा फैसला नगरी फेरि अनिश्चिततातर्फ गएको छ। निर्णय सुनाउने मिति पटक पटक सारेको सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार फैसला नगरी अन्य आदेश गरेको हो। मुद्दामा अन्य आदेश भनेर सूचित गरिएको छ। के आदेश भएको हो, भोलिसम्म त्यसको पाठ तयार भएपछि मात्रै थाहा होला। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले भने आदेशको विवरण थाहा नहुँदासम्म यसबारेमा थप बताउन सकिएन। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले 19 असोजमा अवकाश पाउने भएकाले यो मुद्दा फेरि सुरुदेखि सुनवाई गर्नुपर्ने देखिएको छ। श्रेष्ठले अवकाश पाएपछि 5 सदस्यीय संवैधानिक इजलासमा अर्को न्यायाधीश संलग्न हुनेछन्। त्यस अवस्थामा यो मुद्दाको सुनवाई फेरि सुरुदेखि नै गर्नुपर्नेछ। 12 वैशाख 2081मा पछिल्लो पटक सुनवाई गरी 1.5 महिनापछि निर्णय सुनाउने मिति तोकिएको संवैधानिक इजलासले पटक पटक मिति सारेको थियो। निर्णय सुनाउने मिति 2 पटक सारेर 12 भदौमा अन्तिम पटक मिति तोकिएको थियो। त्यसपछि 9 असोजका लागि मिति तोकिएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। असोज 6मा प्रसाईलाई प्रहरी भक्तपुरको ठिमी स्थित उनको घरबाट पक्राउ गरेको हो। प्रसाईसँगै बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाललाई पनि पक्राउ गर्न प्रहरीले अदालतबाट अनुमति लिएको छ। उनीहरू फरार छन्। युट्युब च्यानल देश दुनियाँ खबरका सञ्चालक हुन् जीवन पाण्डे। सो युट्युबमा कार्यरत प्रकाश चन्द्र दाहालले प्रसाईको अन्तर्वार्ता लिएर साइबर कानुन आकर्षित हुने गरी प्रसारण गरेको आरोप छ। प्रसाई विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध एकजना महिलाले आफ्नो चरित्र हत्या गरेको भन्दै जाहेरी दिएकी छन्। अर्का एकजना पुरुषले पनि उनी विरुद्ध जाहेरी दिएको साइबर ब्युरोका एसपी भागेन्द्र पुरुष ढकालले बताएका छन्। उनले भने दुईजनाको जाहेरी दर्ता भएको छ, त्यसमाथि हामी अनुसन्धान गर्दैछौँ। दुवैबाट प्रसाईले पहलमान थापालाई मृत्युदण्डको मुखबाट जोगाएर नेपाल फर्काएको दावी गरेका थिए। सो दावीलाई स्वतन्त्र पार्टीमा आबद्ध ती महिलाले च्यालेन्ज गर्दै प्रसाईले उद्धार गरेको कुरा झुटो भएको बताइन्। त्यसपछि प्रसाईले उनको विरुद्ध देश दुनियाँ खबरमा अन्तर्वार्ता दिँदै भनेका थिए, जापानमा वेश्यावृत्ति गर्ने केटालाई केटी मिलाइदिने, भडुवाको काम गर्ने, दलालको काम गर्ने हामीलाई थाहा छैन। वेश्या भडुवा पागलले हल्लाएर दुर्गा प्रसाई हल्लिँदैन। आफू विरुद्ध नाम नै किटेर चरित्र हत्या गरेपछि ती महिलाले ब्युरोमा जाहेरी दिएकी हुन्। प्रसाई विरुद्ध अर्का एकजना पुरुष व्यक्तिले पनि चरित्र हत्या गरेको आरोपमा जाहेरी दर्ता गराएका छन्। पुरुष व्यक्तिको नाम किटेर उनले विभिन्न युट्युब च्यानलमा बोलेको प्रमाण पीडितले प्रहरीलाई उपलब्ध गराएका छन्। विद्युतीय अपराध सम्बन्धी कसुरमा प्रसाईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। मंगलबार जिल्ला सरकारी वकिल कार्यालयमा उनको बयान लिएको छ। अहिले उनलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। क्यान्सर, मुटु र उच्च रक्तचापको बिरामी भएकाले उनलाई हिरासतमा राख्न नमिल्ने उनका कानुनी व्यवसायी सुरेन्द्र भण्डारीले बताएका छन्। उनले भने, अस्पतालले डिस्चार्ज नगरेपछि प्रहरीले जबरजस्ती उहाँलाई सिंहदरबार वृत्तको हिरासतमा राखेको छ। प्रसाईले हिरासतमा अनसन बस्ने घोषणा गरेका छन्। विद्युतीय कारोबार ऐन 2063 अनुसार आरोप पुष्टि भएमा 5 वर्षसम्म कैद सजाय र 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दीप्रसाद पाण्डेले सरकार मातहतको नेपाल एयरलाइन्स बलियो नहुँदा निजी एयरलाइन्सहरूको मनमानी बढेको बताएका छन्। नेपाल एयरलाइन्सलाई कसरी बलियो र विश्वसनीय बनाउने विषय महत्त्वपूर्ण भएको पाण्डेको भनाइ थियो। नेपाल एयरलाइन्स चलाउने पनि भन्ने तर अवरोध आउँछन् भनेर खरिद, मर्मत, टिकेटिङसम्मका कामलाई पारदर्शी बनाउन नसकिएको पाण्डेले बताए। कतार एयरलाइन्सले मनोमानी भाडा किन लिन्छ भने नेपाल एयरलाइन्सले बढीभन्दा बढी उडान भर्न सक्दैन र मनोमानी चल्छ। देशभित्र बुद्ध एयरले धनगढी जाने भाडा किन बढी लिन्छ भने नेपाल एयरलाइन्सले नियमित उडान गर्न सक्दैन र उसलाई मनोमानी गर्ने छुट हुन्छ। त्यसैले नेपाल एयरलाइन्सलाई बलियो बनाउनै पर्छ, पाण्डेले भने। साथै प्रदेशका पर्यटन मन्त्री, सचिव सहित सरोकारवालाहरूसँग पोखरामा भएको पर्यटकीय राजधानी बारेको संवादपछि बोल्दै पर्यटन मन्त्री पाण्डेले नेपाल एयरलाइन्सलाई बलियो बनाउनै पर्ने बताए। नेपाल एयरलाइन्सलाई बलियो बनाउँदै बढी उडान भर्नका लागि साथै प्रदेशको नाममा जहाज खरिद गरेर चलाउन सकिने मोडलको खोजी गर्नुपर्ने निष्कर्षमा आफूहरू पुगेको पाण्डेले सुनाए। नेपाल एयरलाइन्स पनि भन्ने, प्लेन चलाउँछौँ पनि भन्ने, भएका प्लेन पनि नबनाउने, भएका प्लेन पनि ग्राउन्डेड गर्ने, नयाँ पनि नकिन्ने अनि हामी सबै तर्सिने, डराउने, विभिन्न खालका अवरोध आउँछन् भनेर भाग्दै हिँड्ने, त्यो पनि हाम्रो राष्ट्रिय कर्तव्य होइन, त्यो पनि हाम्रो देशभक्ति होइन, पाण्डेले भने। नेपाल एयरलाइन्स चलाउने हो भने प्लेनहरू हुनुपर्ने र पारदर्शी ढङ्गले किनिनुपर्ने उनको भनाइ थियो। मर्मत र टिकेटिङ लगायतका कुराहरूमा पूर्ण पारदर्शिताका साथ नेपालको आकाश सुरक्षित छ भनेको बेला जहाज उड्छ, उड्डयन क्षेत्रमा पर्यटकीय विकल्पहरू छन् भनेर सन्देश प्रवाह गर्नुपर्ने पाण्डेले बताए। पर्यटकले कमभन्दा कम समयमा धेरै ठाउँ घुम्न खोज्ने र त्यसका लागि नेपालको उड्डयन क्षेत्र सुरक्षित छ भन्ने अनुभूति हुनुपर्ने पाण्डेको भनाइ थियो। साहसिक पर्यटनमा जान्छु तर तत्काल उद्धार गर्न सक्ने हेलिकप्टर सेवा छ भनेर पर्यटकलाई विश्वास दिलाउनु पर्नेमा पाण्डेले बताए। संसारमा 1 अर्बभन्दा बढी मानिस प्रतिवर्ष घुम्न निस्किँदा नेपालमा 16 लाख पर्यटक भित्र्याउन पनि हम्मे हम्मे परेको र त्यो भनेको नेपालको कमजोरी भएको पाण्डेको भनाइ थियो। त्यसका लागि नागरिक उड्डयन क्षेत्र महत्त्वपूर्ण रहेको पाण्डेले जिकिर गरे। नेपालको आकाश सुरक्षित छ भन्ने सन्देश संसारभर फैलाउनु पर्ने पाण्डेले बताए। संसारका जुनसुकै देशमा दुर्घटना हुन सक्ने भए पनि नेपाली हवाई आकाश असुरक्षित छ भनेर प्रचारबाजी भएको पर्यटन मन्त्री पाण्डेले बताएका छन्। पोखरालाई पर्यटकीय राजधानीका रूपमा स्वीकार्न कुनै पनि प्रदेश र ठाउँका मानिसलाई अप्ठ्यारो नपर्ने तर पर्यटकीय राजधानीका आधारहरू पनि पुष्टि हुनुपर्ने पर्यटन मन्त्री पाण्डेको भनाइ थियो। विषयगत समितिको बैठक काठमाडौँमा नगरेर पोखरामै गर्नुको कारण पनि जनस्तरबाटै पर्यटकीय राजधानी हो भन्ने कुराको स्वीकारोक्ति भएको पर्यटन मन्त्रीले बताए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको क्रममा अमेरिकी प्रथम महिलाद्वारा आयोजित स्वागत समारोहमा नेपालका प्रथम महिला पनि सहभागी भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन पत्नी डाक्टर जिल बाइडेनद्वारा आयोजित स्वागत समारोहमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्य सहभागी भएकी हुन्। न्युयोर्कको म्यानहाटन सिटीमा आयोजित कार्यक्रममा महासभामा भाग लिने राष्ट्र प्रमुख तथा कार्यकारी प्रमुखका प्रथम महिलाको सहभागिता रहेको थियो। नेपालीको महान चाड बडा दशैं सुरु हुन अब 8 दिन बाँकी छ। दशैंमा चङ्गा उडाउनुको मजा नै बेग्लै हुन्छ। आकाशमा रङ्गी बिरङ्गी चङ्गा उडेको देखेपछि सबैले दशैं आउँदैछ भन्ने महसुस गर्छन्। यही कारणले होला नेपाली बजारमा चङ्गाको व्यापार बढ्न थालेको छ। ललितपुरको पाटन मंगल बजारमा चङ्गा बेच्न राखिएका छन्। अहिले कागजबाट बनेको चङ्गाभन्दा भारतबाट आएको रङ्गी बिरङ्गी प्लास्टिकका चङ्गाले स्थान ओगटेको छ। चङ्गा उडाउने पाराखीलाई डायमन्ड, टाइगर, पाण्डा, फाइभ, टिपु सुल्तान, 12 तारे, 16 तारे र मकालका धागो नै किन्ने गरिन्थ्यो। चङ्गा नेपालमा मात्र नभएर विदेशमा पनि उडाइन्छ। नेपालमा भने दशैंमा परिवार र साथीभाइसँग रमाइलो गर्न उडाइन्छ, तर नेपालमा चङ्गा उडाउनुको अर्थ बेग्लै छ। इन्द्रलाई सहकाल देवता भनिन्छ। धान भित्राउने समयमा पानी नपार्न इन्द्रलाई सन्देश पठाउन नै चङ्गा उडाउने गरेको लोककथा र किंवदन्ती छ। शरद ऋतुको समयमा धान पाक्ने र भित्र्याउने समय भएकाले नै वर्षातका राजा इन्द्रलाई अब पानी पुग्यो भनी सूचना दिन चङ्गा उडाएर पठाउने जनविश्वास छ। दशैंको समयमा चङ्गा उडाउँदा पानी नपर्ने विश्वास अहिले पनि कायम छ। चङ्गाको इतिहास निकै पुरानो छ। इतिहासकारका अनुसार चङ्गाको उत्पत्ति चीनमा भएको हो। ईसापूर्व तेस्रो शताब्दीमै चीनमा चङ्गा उडाइन्थ्यो। चिनिया दार्शनिक हुआङ थेकले विश्वकै पहिलो चङ्गा आविष्कार गरेका थिए। त्यसबेला चीनमा चङ्गा उडाउनलाई निकै शुभ कार्यका रूपमा लिइन्थ्यो। सौर्य एयरलाइन्स दुर्घटनाका परिवारले विमान दुर्घटनाको दोषी एयरलाइन्सको व्यवस्थापन पक्ष भएको बताएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुर्घटनाका परिवारले मर्मत गर्न लागि जहाजमा नियम विपरीत मान्छे बोकेर मृत्युको मुखमा पुर्याएको बताएका हुन्। 34 दिनदेखि ग्राउन्डेड 21 वर्ष पुरानो जहाज मर्मत नगरी कसरी उडान भर्न योग्य भयो भन्दै उनीहरूले प्रश्न समेत गरेका छन्। दुर्घटनाका परिवारले प्रकाश खतिवड़ाले डुब्ने लागेको जहाज कम्पनीको व्यवस्थापन पक्ष दुर्घटनाको मौका छोपी लासको व्यापार गर्न खोजिरहेको आरोप लगाएका छन्। यस्तै उनले एयरलाइन्स व्यवस्थापन पक्ष दुर्घटना अनुसन्धान आयोगलाई समेत आर्थिक प्रलोभनमा पारेर आफू अनुकूलको प्रतिवेदन तयार पार्ने भूमिकामा लागेको आरोप लगाएका छन्। खतिवड़ाले दुर्घटनामा जीवन गुमाएका आफ्ना सन्ततिको सम्झनालाई चिरस्थायी बनाउन र उनीहरूको नाममा सामाजिक कार्य गर्ने उद्देश्यले मनुराज अधिराज प्रिज्मा स्मृति समाज बनाएको बताएका छन्। यातायात व्यवस्था कार्यालय इटहरीबाट प्रहरीले नक्कली चिकित्सक सहित 17 जना बिचौलियालाई पक्राउ गरेको छ। बुधबार दिउँसो कार्यालय परिसरबाट बिचौलियालाई पक्राउ गरेको हो। कार्यालयहरूको स्थलगत अनुगमन गर्दा नक्कली डाक्टर व्यक्तिसहित 17 जना बिचौलियालाई पक्राउ गरिएको जिल्ला प्रशासन कार्यालय सुनसरीले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी देवराज फुयालका अनुसार पक्राउ परेकाहरूमाथि कानुनी कारबाहीको प्रक्रिया अघि बढाइएको छ। पक्राउ परेकालाई इलाका प्रहरी कार्यालय इटहरीमा राखिएको छ। चीन र भारत जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत मुस्ताङको चराङ छोसेर खण्डमा सडक निर्माणको काम 8 वर्ष बित्दा पनि पूरा भएको छैन। 6 वर्ष अघि सकिनुपर्ने 25 किलोमिटर लामो सडक निर्माणको काम अधुरो हुँदा स्थानीयवासी, पर्यटक र व्यवसायीलाई शास्ति भएको छ। लोमान्ताङ गाउँपालिकाका अध्यक्ष टर्सी नर्बु गुरुङले सडक निर्माणमा भएको ढिलाइका कारण यातायात सञ्चालनमा समस्या, दुर्घटनाको जोखिम, खाल्डाखुल्ली, धुलो र हिलोले हैरान बनाएको बताएका छन्। विक्रमसम्म 2073मा सुरु भएको सडकको कामले अझै पूर्णता पाएको छैन। उनले भने 1.5 वर्षपछि गत आर्थिक वर्षको अन्तिममा कार्यक्षेत्रमा आएका व्यवसायीले सडक निर्माणको कामलाई गति दिन सकेका छैनन्। लोघेकर दामोदर कुण्ड गाउँपालिकाको केन्द्र चराङदेखि लोमान्थाङ गाउँपालिका 1 छोसेरको नेचुङ जोड्ने 25 किलोमिटर सडक स्तरोन्नति गर्न विक्रमसम्म 2073मा तामाङ गौरी पार्वती कोशी एन्ड नेउपाने जेबीले रु 26 करोडमा ठेक्का लिएको थियो। चराङमा कुलो र ढलको काम बाँकी छ। अरू ठाउँमा कटिङ र फिनिसिङको काम हुन बाँकी छ। गत आइतबार चीनको हाउजाङमा भएको 20औं एसियन सिनियर कराते च्याम्पियनसिपमा रजत पदक जितेकी एरिका गुरुङ नेपाली करातेको निर्विकल्प स्टार हुन्। उनले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन थालेको एक वर्ष भयो र यस अवधिमा उनले जति प्रतिस्पर्धा गरेकी छिन् कुनै पनिमा खाली हात फर्किएकी छैनन्। आइतबार भएको एसियन कराते च्याम्पियनसिपको महिला 68 केजी माथि तौल समूहमा एरिका फाइनलमा भियतनामकी नावन थी नुएनसँग 6-0ले पराजित भएकी थिइन्। फाइनलसम्म पुग्दा 19औं एसियाडको स्वर्ण विजेतालाई समेत हराएकी उनी फाइनलमा भने पराजित भइन्। एरिकाले जितेको रजत कुनै पनि नेपाली कराते खेलाडीले एसिया स्तरमा सिनियर करातेमा जितेको पहिलो पदक हो। यसअघि नेपालकी एस्तर राईले सन् 2018मा जापानमा भएको एसियाली कराते च्याम्पियनसिपमा अन्डर 21 उमेर समूहमा काँस्य पदक जितेकी थिइन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै एकताबद्ध हुनु अहिलेको आवश्यकता भएको बताएका छन्। बुधबार कांग्रेस पर्सा कार्यालयको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले नेपाल सम्पूर्ण जात जाति र भाषाभाषीहरूको भएकाले सबैलाई मिलाएर लैजान आजको आवश्यकता रहेको बताएका छन्। उनले सम्पूर्ण जात जाति, आदिवासी, जनजाति, दलित, महिला, थारू, मुस्लिम सबैलाई एकताबद्ध बनाउनु पर्ने बताए। उनले भने सबै मिलेर एकताबद्ध भएर अघि बढ्नुहोस्। अब हाम्रो देश सम्पूर्ण जात जाति, आदिवासी, जनजाति, दलित, महिलाहरूको हो। थारू, मुस्लिम सबैको देश हो। सबैलाई मिलाएर एक बनाएर लैजानु आजको आवश्यकता हो। सभापति देउवाले काङ्ग्रेसहरू एक भएर अघि बढ्नुपर्ने पनि बताएका छन्।
कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्नातक तह कृषि संकायतर्फको प्रवेश परीक्षा कडा सुरक्षाका बीच सुरु भएको छ। गत भदौ 13 गते नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ र नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियोका विद्यार्थीहरूका बीचमा झडप भएपछि विश्वविद्यालय बन्द भएको थियो। झडपपछि सुरक्षाको कारण देखाएर विश्वविद्यालयले केन्द्रीय क्याम्पस रामपुरमा परीक्षा प्रवेश परीक्षा तथा पठनपाठन स्थगित गरेको हो। विश्वविद्यालय बन्द गरेको अवस्थामा भरतपुर स्थित मैयादेवी कन्या कलेज र काठमाडौँको पद्मकन्या कलेजमा परीक्षा लिएको कृषि संकायका डिन डाक्टर अर्जुन श्रेष्ठले जानकारी दिए। रजिस्ट्रार डाक्टर शरदा थपलियाले 27 दिनदेखि बन्द रहेको विश्वविद्यालय खुलाउन प्रयास भइरहेको बताएका छन्। व्यवस्थित रूपमा शैक्षिक गतिविधि सञ्चालन गर्न विद्यार्थी संगठनहरूसँग वार्ता छलफल भइरहेको उनले जानकारी दिइन्। नेपाल विद्यार्थी संघले कुटपिटमा संलग्नलाई कारवाही गर्न र घाइतेको उपचार खर्च बेहोर्न माग गरेको छ। संघले आफ्ना मागहरू पूरा नभएसम्म प्रवेश परीक्षा सञ्चालन नगर्न दबाब दिएको थियो। अनेरा सोभियोले भने प्रवेश परीक्षा रोक्न नहुने माग राख्दै आएको थियो। प्रवेश परीक्षामा 1263 जना विद्यार्थीहरू सहभागी छन्। चितवनमा 671 र काठमाडौँमा 688 जनाले परीक्षा दिइरहेका छन्। विद्यार्थीहरू बीच झडप हुन सक्ने आकलन गरेर परीक्षा स्थल बाहिर ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। स्नातक तह कृषि संकायको छात्रावासमा बेला बेलामा हुने झडपले समग्र विश्वविद्यालयकै शैक्षिक गतिविधि प्रभावित हुने गरेको छ। यहाँ नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका विद्यार्थीको अलग अलग छात्रावास छन्। विद्यार्थी संगठनले छात्रावासलाई शक्ति प्रदर्शनको केन्द्र बनाउने गरेका छन्। उनीहरूलाई विश्वविद्यालयका प्राध्यापकदेखि माओ राजनैतिक दलले आफ्ना स्वार्थका लागि प्रयोग गर्ने गरेको भन्दै आलोचना हुने गरेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदीप यादवले विश्वविद्यालयमा देखिएको समस्या हल गर्न समन्वय गर्दै आए पनि प्रगति हुन नसकेको बताएका छन्। कर्णाली प्रदेशको मुगु जिल्ला साक्षर जिल्ला घोषणा भएको छ। चारवटा स्थानीय तह साक्षर घोषणा भएपछि सोमबार मुगुलाई पूर्ण साक्षर जिल्ला घोषणा गरिएको हो। साबी कर्णाली अञ्चलका चार जिल्लामध्ये मुगु पहिलो पूर्ण साक्षर जिल्ला बनेको छ। देशको 65औं साक्षर जिल्ला भएको छ। मुगुले साक्षर घोषित हुन आवश्यक 12वटा सूचकमध्ये 6वटा पूरा गरेको छ। यहाँ 15 देखि 59 वर्ष उमेर समूहका 95% नागरिक साक्षर भएको तथ्याङ्क छ। बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता भन्ने सन्देशका साथ मुगुलाई साक्षर घोषणा गरिएको हो। छायानाथ रारा नगरपालिकाका मेयर विष्णुकुमार भामले स्थानीय तहहरू साक्षर बन्न सफल भएकाले जिल्लालाई पूर्ण साक्षर घोषणा गर्न सकिएको बताए। जिल्ला साक्षर घोषणा भए पनि समग्र सामाजिक विकासका लागि थुप्रै काम गर्न बाँकी रहेको उनले बताए। तीनवटै तहका सरकारको समन्वयात्मक भूमिकामा मात्र समग्र सामाजिक विकास हुन सक्ने उनको भनाइ छ। सामाजिक विकास कार्यालय मुगुका प्रमुख टोपबहादुर बुढाले जिल्ला साक्षर घोषणा हुनलाई औपचारिकतामा सीमित हुन नदिने बताए। उनका अनुसार जिल्लामा साक्षरता अभियान चलाउँदा सामना गर्नुपरेका चुनौतीहरूले आगामी दिनमा साक्षरता निरन्तर राख्न सजिलो छैन भन्ने देखाएका छन्। उनी भन्छन्, साक्षरताका कार्यक्रमलाई कसरी निरन्तरता दिने भन्नेमा हाम्रो ध्यान छ। साक्षरतासँगै औपचारिक शिक्षाको क्षेत्र कसरी सुधार गर्ने भन्ने पनि चुनौती छ। हामी अघि बढ्ने प्रयासमा छौँ। र आजका लागि अन्तिम समाचार छ। मौसमविदहरूले बिहिबारदेखि आइतबारसम्म भीषण वर्षाको सम्भावना औँलाएका छन्। बंगालको खाडीबाट र अरब सागर दुवैतिरबाट उच्च जलवाष्पसहित वायु नेपालतिर एकोहोरिएकाले देशभर उच्च वर्षाको सम्भावना रहेको त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले जानकारी दिए। उनका अनुसार मनसुनको न्यून चापीय रेखा नेपालतर्फ सरेको छैन, तथापि मनसुन सक्रिय गराउने न्यून चापीय प्रणाली सघन रूपमा विकास भएको छ। त्यसका अतिरिक्त उपल्लो वायुमण्डलमा पनि न्यून चापीय प्रणाली विकास भएको छ। न्यून चापीय प्रणाली भएर मात्रै हुँदैन, त्यसका लागि जल बाष्पयुक्त वायु पनि चाहिन्छ। अहिले अरब सागर र बङ्गालको खाडी दुवैतिरबाट उच्च जलवाष्पयुक्त वायु नेपालतर्फ सोझिरहेकाले देशभर उल्लेख्य वर्षाको सम्भावना छ, उनले भने। भारतको राजस्थान, गुजरात, पन्जाब, महाराष्ट्र, ओडिसा लगायतका भूभागबाट मनसुन बाहिरिने उपक्रम पनि सुरु भइसकेको छ। आजका लागि समाचार यति नै। बिदा दिनुहोस्। नमस्ते। यहाँहरूको पल शुभ रहोस्।